दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। यति ठुलो विध्वंस पछि पनि सुध्रिने नाम लिएका छैनन् केपी शर्मा ओलीले। झापा क्षेत्र नम्बर 5 बाट बालेन शाहले बाजी मार्ने स्थानीयहरूको भनाई। केपी शर्मा ओली विरुद्ध भयो आफ्नै कार्यकर्ताद्वारा नाराबाजी। देश जेनजीले होइन अपराधीले जलाएका हुन् केपी शर्मा ओली। प्रलोपाले सार्वजनिक गर्यो घोषणापत्र। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पुनः समानुपातिक हुनुपर्ने। राजनीतिक दल वा निर्वाचन प्रतिनिधिले सवारी साधनको प्रयोग गर्न निर्वाचन अधिकृतको अनुमति लिनुपर्ने। अधिकांश दलले सार्वजनिक गरे निर्वाचनको घोषणापत्र। काङ्ग्रेस र एमालेको बाँकी। धिमाल जातिको बजेट काट्नेहरूलाई यसपटक मतदाताले दण्डित गर्नुपर्छ, केपी शर्मा ओलीको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा महाशिवरात्रि पशुपतिनाथ मन्दिरमा पूजा आराधना। महाशिवरात्रि ड्रोनदेखि यस्तो देखियो पशुपतिको भक्तजनको भिड। काङ्ग्रेस र एमाले बाहेक अधिकांश दलले सार्वजनिक गरे चुनावी घोषणापत्र। के के आयो त घोषणापत्रमा? दाउन्नेको एम्स मोडमा पल्टियो तेल बोकेको ट्रक। सँगै होस र उत्साहसँगै अनुभवका साथ काम गर्नुपर्नेछ, गगन थापाको भनाई। दुर्घटनामा परेको स्कर्पियोबाट 420 केजी गाँजा बरामद। रूपन्देहीमा 255 जना मतदाता शिक्षा स्वयंसेवक परिचालित। 1 करोड 91 लाख मतपत्र छपाइसकियो, अब करिब 12 लाख मात्र बाँकी। को समग्र विकासका लागि उम्मेद्वार बनेर आए पुष्पकमल दाहाल प्रचण्ड। उपाध्यक्ष गुरुङ जनताको रोजाइको नेता घलेको भनाई। राजसभाको नागरिक करार पत्र सार्वजनिक। के के आयो त सार्वजनिक पत्रमा? जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने मुख्य विषय हो, सभापति थापाको भनाई। महाशिवरात्रिकै दिन मौसम अनुकूल नहुँदा गोसाइकुण्ड जाने तीर्थयात्रीहरूलाई समस्या। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन केन्द्रित नागरिक पत्र करारपत्र सार्वजनिक गर्यो। के के छ त करार पत्रमा? दलहरूलाई निर्वाचन आयोगले दियो 64 बुँदे निर्देशन। अल्पसंख्यकले भने राजनीतिक दलको व्यवस्थाले पार्टी खोल्न बाध्य भयो। रुकुममा विकासका लागि उम्मेद्वार बनेर आएको प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सार्वजनिक गर्यो करार पत्र। नेकपा उम्मेद्वार तामाङको झापा 5 को भिजन 7 सार्वजनिक। दलहरूलाई निर्वाचन आयोगले दियो 64 बुँदे निर्देशन। अछाम 2 मा उम्मेदवारी निस्किरहेको घोषणा गर्दै नेपालका राजेशले भूपदेवलाई सघाउने। र उज्यालो नेपाल पार्टीले गर्यो विश्वविद्यालय तहको शिक्षा निशुल्क गर्ने घोषणा। प्रलोपाको घोषणापत्र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। जेनजी मुभमेन्टपछि सबैभन्दा परिवर्तन भएको पार्टी काङ्ग्रेस हो, विश्वप्रकाश शर्मा। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश जेनजीको नाममा अपराधीले जलाएको दावी गरेका छन्। आज झापाको दमक नगरपालिका 2 स्थित हिमालय उच्च माविमा नेपाल शिक्षक संगठनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सो धारणा व्यक्त गरेका छन्। गत भदौ 23 र 24 गते मुलुकमा भएको आगजनी तोडफोड जेनजीले पुस्ताले नगरेको दावी गरेका छन्। उनले अगाडि भने, नेपाल शिक्षक संगठन भने जस्तो जेनजी एउटा उमेर समूहको हो। त्यो समूहका युवा पुस्ताको आन्दोलनमा घुसपेट गरेर अपराधीले मुलुक जलाएका हुन्। शिक्षक विद्यार्थीले देश जलाएका होइनन्। शिक्षकहरूको मागको विषयमा अध्यक्ष ओलीले भने, म प्रधानमन्त्री भएको अवस्थामा नै शिक्षकको माग उठाइएको थियो। मैले वार्तामा आउन पटक पटक शिक्षक संगठनका प्रतिनिधिलाई आह्वान पनि गरेको थिएँ। उहाँहरू आउनु भएन। सरकार र प्रधानमन्त्रीको विरोधमा मात्र उत्रन थाल्नुभयो। सबै समस्या वार्ताबाट समाधान हुन सक्थ्यो, उनले बताएका छन्। उनले शिक्षकहरूको आन्दोलनमा फरक फरक माग आएको समेत बताए। अध्यक्ष ओलीले शिक्षकहरूको माग सम्बोधन गर्न शिक्षा मन्त्रीलाई नै जिम्मा दिएको बताउँदै उनले आन्दोलनमा काङ्ग्रेस माओवादी विचारमा आबद्ध शिक्षकहरूले लगातार सरकार र प्रधानमन्त्रीको मात्र विरोध गरिरहेको आन्दोलनले सही निकास दिन नसकेको प्रश्न पारेका छन्। अध्यक्ष ओलीले 4 दिनको काठमाडौँ बसाइपछि आज पुनः निर्वाचन क्षेत्रमा आइपुगेका छन्। अध्यक्ष ओलीले आज दमकका 3वटा कार्यक्रममा सहभागी हुने नेकपा एमाले झापा 5 को निर्वाचन परिचालन समिति संयोजक देवेन्द्र दाहालले जानकारी दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नागरिक करारको नामबाट आफ्नो दलले सरकार गठन भएमा प्रतिबद्धता सार्वजनिक गरेको छ। रासपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा विजयी भएको खण्डमा 5 वर्षमा गर्ने कामहरूको 5 प्राथमिकता उल्लेख गरी नागरिक करार सार्वजनिक गरेको छ। ती कामहरू नभएको खण्डमा अर्को पटकको निर्वाचनमा सजाय दिई असुल उपर गर्नुहोला, करार पत्रमा भनिएको छ। करार पत्रमा भ्रष्टाचार नियन्त्रणका लागि नीतिगत आचरण लगायत संस्थागत सुधार, रोजगारी सृजना लगायतका विषयमा समावेश गरिएको छ। प्रवासमा रहेका नेपालीहरूको लागि अनलाइन मताधिकार, दोहोरो नागरिकता सम्बन्धी व्यवस्था, म्यादित वैदेशिक रोजगारी लक्ष्य बनाएको जिकिर गरिएको छ। त्यस्तै भदौ 23 गतेका त्यत्रा बालबच्चालाई चुनावी अभियानको क्रममा एमाले उम्मेद्वारले घर घरमा समाहना गरिरहेको एउटा साझा प्रश्न हो। एमाले पंक्तिले पर्याप्त मात्रामा प्रतिकार गर्न वा जवाब दिन नसकेको विषय पनि यही हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको समयमा एमाले नेतृत्वको सरकार थियो। अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए। त्यसैले त्यस समयसँग सम्बन्धित प्रश्नप्रति उनी प्रत्यक्ष सरोकार राख्दछन्। उनले त्यसबारे पटक पटक जवाब पनि दिइरहेका छन्। अहिले प्रतिनिधि सभा सदस्य निर्वाचनको सरगर्मीमा तिनै प्रश्नलाई आम जनताबीच एमाले विरुद्ध अस्त्र बनाइँदैछ। तर सिङ्गो एमाले पंक्ति त्यसको यथेष्ट प्रतिकार वा जवाब दिनको निम्ति सक्षम छैन। जसले प्रश्नको प्रतिकार गरिरहेका छन् ती पर्याप्त छैन। निर्वाचन हुन जम्मा 18 दिन बाँकी छ। निर्वाचन आयोगले भोलि फागुन 4 गतेदेखि 18 गतेसम्मलाई प्रचार गर्ने दिन तोकेको छ। त्यसपछि 48 घण्टे मौन अवधि सुरु हुन्छ र जनता मतदान स्थलमा पुग्छन्। एमाले देउरिरहेको जोखिम जनताले घर घरमा सोधिरहेका ती प्रश्नको प्रतिकार गर्न भ्याउला कि नभ्याउला? एमाले केन्द्रीय कार्यालयको अभिलेख अनुसार देशभर 7 लाख सङ्गठित सदस्य छन्। 7 भौगोलिक र गैर भौगोलिक प्रदेश कमिटी छन्। 77 भौगोलिक र 3 गैर भौगोलिक जिल्ला कमिटी छन्। 753 पार्टी पालिकादेखि 6443 वटासम्म एमालेको सङ्गठन सञ्जाल फैलिएको छ। ठूला वडाका टोल टोलमा कमिटी छन्। नेपालीको बसोबास भएका विश्वका सबै मुलुकमा पार्टीका विभिन्न नामका सङ्गठन निर्माण भएका छन्। युवा, विद्यार्थी, किसान, महिला, शिक्षक, प्राध्यापक, व्यापारी, कर्मचारी, वकिल, पत्रकार, डाक्टर, नर्स, विदेशबाट फर्किएका रिटर्नी, दलित, आदिवासी, जनजाति, अल्पसंख्यक, सीमान्तकृत, मधेसी समुदाय बीचमा अलग अलग साङ्गठनिक सञ्जाल निर्माण गरिएको छ। अर्थात् त्यस्तो पेसा कुनै वर्ग, क्षेत्र, भूगोल छैन जहाँ एमाले सङ्गठन नबनेको होस्। तर पनि चुनावको समयमा पार्टी र उम्मेद्वार बीच यति पेचिलो प्रश्न उठिरहँदा उक्त पंक्ति एकबद्ध भएर प्रतिकारमा देखिँदैन। देशव्यापी रूपमा एमाले विरुद्ध जेनजी आन्दोलन सम्बन्धी उक्त प्रश्न व्यापक बनाइएपछि केन्द्रीय प्रचार टिमले सामाजिक सञ्जाल लक्षित एउटा प्रवर्धनात्मक पर्चा बनाएको छ। प्रश्न गरौँ माइतीघर बोलाएर जेनजीलाई संसद भवन जलाउन कसले लगायो शीर्षक तयार पारिएको उक्त सामग्री सम्पूर्ण सङ्गठित सदस्यलाई एसएमएस प्यानलबाट पठाइएको थियो। तर पार्टी केन्द्रीय कमिटिका सबै पदाधिकारी र सबै पार्टी केन्द्रीय सदस्यले समेत आफ्नो वालमा उक्त सामग्री सेयर गर्न सकेनन्। जबकि एमालेको निम्ति यसपटकको चुनावमा कुनै चुनौती छ भने त्यो विषय प्रश्नकै देखिएको छ। यसबारे एमाले प्रचार संयोजक मिनबहादुर शाहीलाई प्रश्न गर्दा अहिलेसम्म चुनावी मैदानमा एमालेका 14.5 लाख नेता कार्यकर्ता परिचालित भएको र विरोधको तर्फबाट आएका प्रश्न वा आरोपको प्रतिकार गर्न एमाले सक्षम रहेको जवाफ दिएका छन्। जुन विध्वंस भयो त्यो न्यारोलेलाई एमाले विपक्षमा निर्णय गरियो। सङ्गठित हिसाबले लगानी नै गरेर संस्थागत हिसाबले त्यस्तो न्यारेसन निर्माण गरियो। हामी भन्दछौँ कालो चस्मा लगाएर अँध्यारो कोठामा बसेर उस्काउनेलाई कारबाही दायरामा ल्याउनुपर्छ। पहिले त काठमाडौँ महानगरपालिका तत्कालीन मेयर बालेन शाह नै सङ्गठित रूपमा लागे। त्यसैले अब हामी विरुद्ध आरोपी रूपमा प्रश्नको आक्रामक ढङ्गले प्रतिकार गर्छौँ। ती प्रश्न स्वतः गरिएका होइनन्, सोध्न लगाइएका वा निर्माण गरिएका हुन्। त्यसको प्रतिरोध गर्ने अभियान सुरु भइसकेको छ। साथीहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनुहुन्छ। उहाँहरूले जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट हरेक कुराको सामना, प्रतिकार, प्रतिवाद गर्दै पार्टी पक्षमा जनमत निर्माण गर्दै हुनुहुन्छ। हामीले अरूले जस्तो सामाजिक सञ्जालमा बुस्टिङ गर्ने, पैसा तिर्ने काम गर्नु पर्दैन, किनभने हाम्रा साथीहरू जनताको घर दैलोमा पुगेर मतदातासँग साक्षात्कार गर्दै हुनुहुन्छ। जसले पैसा तिरेर आफ्ना कन्टेन्ट बुस्टिङ गर्दैछन् परिणाम तिनीहरूको पक्षमा आउँदैन उनले बताएका छन्। सङ्गठन नभएका, कमिटी प्रणालीमा नचलेका र लहरको भरमा चुनावमा भाग लिनुपर्नेका लागि बुस्टिङ चाहिने हो। एमाले पार्टी पंक्ति चाहिँ आफैमा सुदृढ र सशक्त भएर चुनावमा जनताको घर घरमा पुगिरहेको उनले दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने मुख्य जिम्मेवारी रहेको बताउनु भएको छ। सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहनुभएका सभापति थापाले आगामी 5 वर्षमा जनभावना अनुसार सरकारले काम गर्नुपर्ने चुनौती रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन। हामीले कर्तव्यबोध गरेर काम गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। जनता कुशासनले आजित भएका छन्। हामीले सुधार गर्नुपर्ने कुराहरू छन्। युवाहरू रोजगारी चाहिएको छ, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत विषयमा काम गर्नुपर्नेछ। त्यसैले देश सम्हाल्न राष्ट्रिय दलले कर्तव्यबोध गरेर काम गर्नुपर्ने हुन्छ उनले बताएका छन्। सभापति थापाले देशमा जोसँगै हाँसेका साथ र उत्साहसँगै अनुभवका साथ आगामी दिनमा काम गर्नुपर्ने दायित्व रहेको बताउनु भएको छ। जनतालाई परिणाम दिनुपर्ने समय आएको उल्लेख गर्दै उहाँले अब आनाकानी गर्ने छुट नभएको बताउनुभयो। सबै दललाई साथमा लिएर स्थायित्व हुने काम गर्नुपर्ने सभापति थापाको भनाइ रहेको छ। काङ्ग्रेसले नतिजा दिने गरी काम गर्ने सभापति थापाले बताउनुभयो। सर्लाही 4 का मतदातासँग भेटघाट गर्दै उहाँले प्राथमिकता आधारमा शिक्षा, स्वास्थ्य, कृषि लगायतको क्षेत्रमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सरकारमा रहँदा विकास निर्माणका लागि छुट्याएको कार्यक्रम वर्तमान सरकारले हटाएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। संसदबाट अनुमोदन भएका बजेटका विकास कार्यक्रम कटौती गर्नु उचित नभएको भनाइराख्नु भएको छ। आइतबारबाट सुरु भएको दोस्रो चरणको मतदाता भेटघाटको क्रममा दमक 4 पुग्नुभएका अध्यक्ष ओलीले एमाले र एमालेका अध्यक्ष पूर्वाग्रही भएर विकासको कार्यक्रम कटौती गरिएको टिप्पणी गर्नुभयो। लोकतान्त्रिक धिमाल सङ्घद्वारा संयोजन गरिएको भेटघाट कार्यक्रममा उहाँले धिमाल समुदायका सङ्ग्रहालय, ग्रामथान लगायतका विकासका लागि एमालेको प्राथमिकता दिएको बताउनु भएको छ। धिमाल समुदायको राजनीतिक मोचको अभिवृद्धिका लागि एमाले अगुवाई गरेको अध्यक्ष ओलीको भनाइ छ। गत भदौ 23 र 24 गतेको घटना हुनुमा जेनजी युवा पुस्ता भन्दा पनि आपराधिक मानसिकता घुसपैठीहरूले दुर्घटना आरोप लगाउनुभयो। जेनजी पुस्ताको मागमा आफ्नो समर्थन भएको उहाँले दावी गर्नुभएको छ। त्यस्तै उज्यालो नेपाल पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गर्दै देशभरिका नागरिकलाई तोकिएको समयमा स्वास्थ्य संस्थाबाट निशुल्क उपचार उपलब्ध गराउने निशुल्क स्वास्थ्य सेवा अभियान घोषणा गरेको छ। पार्टीका अनुसार आर्थिक अभावकै कारणले उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गर्ने लक्ष्यसहित स्वास्थ्य सेवालाई मौलिक अधिकारको रूपमा कार्यान्वयन गरिने जनाएको छ। घोषणापत्रमा हरेक नागरिकले आफू तोकिएको सरकारी संस्थानमा र निशुल्क उपचार व्यवस्था पाउने गरेको उल्लेख गरिएको छ। साथै ग्रामीण र दुर्गम भेगमा स्वास्थ्य पहुँच विस्तार गर्ने मोबाइल क्लिनिक तथा टेलिमेडिसिन सेवा सञ्चालन गरिने पनि उल्लेख गरिएको छ। पार्टीले कुपोषणबाट प्रभावित महिला र बालबालिकालाई लक्षित कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। पोषण सुधार, नियमित स्वास्थ्य परीक्षण र आवश्यक औषधिको उपलब्धता गराई बालमृत्यु तथा माता स्वास्थ्य समस्या घटाउने पनि जनाएको छ। घोषणापत्र अनुसार प्रत्येक वडामा मनोसामाजिक परामर्शदाताको सेवा उपलब्ध गराइनेछ। बढ्दो मानसिक तनाव, आत्महत्या, मनोवैज्ञानिक समस्यालाई ध्यानमा राख्दै मानसिक स्वास्थ्य सेवालाई आधारभूत स्वास्थ्य सेवाकै हिस्सा बनाउने पार्टीको योजना रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिक आएसँगै आयोगले राजनीतिक दल तथा उम्मेद्वारहरूको लागि आइतबार 63 बुँदे निर्देशन जारी गरेको छ। आयोगले राजनीतिक दल तथा उम्मेद्वारले फागुन 4 गतेदेखि 18 गतेसम्म मात्र जुलुस, आमसभा, कोरसभा, घर दैलो कार्यक्रम तथा सञ्चार माध्यमबाट प्रचार प्रसार गर्न पाइने बताएको छ। आयोगले मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नहुँदासम्म कुनै पनि प्रकारको प्रचार प्रसार नगर्न समेत अनुरोध गरेको छ। निर्देशन पत्रमा मतदातालाई उपहार, नगद, जिन्सी, सार्वजनिक भोज वा अन्य आर्थिक प्रलोभन दिई पाइए उल्लेख गरिएको छ। त्यसैगरी कसैलाई उम्मेदवारी दिन, प्रचार वा मतदान गर्नबाट रोक्ने, धम्की दिने, सामाजिक बहिष्कार गर्ने, हात हतियार प्रदर्शन गर्ने वा धर्म, जाति, क्षेत्रको आधारमा घृणा फैलाउने कार्य कडाइका साथ प्रतिबन्ध गरिएको छ। आयोगले पर्चा वितरण बाहेक पोस्टर, भित्ते लेखन, banner, digital board, flex, sound सिस्टमको दुरुपयोग गर्न नपाइने बताएको छ। निर्वाचनका लागि उम्मेद्वारले बैंक तथा वित्तीय संस्था मार्फत मात्र खर्च देखाउनु पर्ने र 25,000 रुपियाँ भन्दा बढी सहयोग छुट्टै ब्याङ्कको खाता मार्फत लिनुपर्ने व्यवस्था गर्नुका साथै निर्वाचनपछि 35 दिनभित्र आम्दानी खर्च विवरण बुझाउनु पर्ने बताएको छ। राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसार निषेध अवधिमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट पक्ष वा विपक्षमा कुनै पनि राजनीतिक प्रतिक्रिया गर्न नपाउने साथै मतदान स्थलको 300 मिटर वरिपरि रहेको प्रचार सामग्री निषेध अवधि सुरु हुनुअघि हटाउनु पर्ने आयोगले जनाएको छ। साथै आयोगले निर्वाचनको प्रचार प्रसारमा बालबालिकासहित ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक तथा अपाङ्ग भएका व्यक्तिलाई दुरुपयोग गर्न नहुने बताएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आछाम जिल्ला क्षेत्र नम्बर 2 मा उम्मेदवारी समायोजन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भूपदेव शाहलाई उज्यालो नेपाल पार्टीको उम्मेद्वार राजेश रावलले समर्थन गर्ने सहमति भएको छ। आइतबार भएको आपसी समझदारी अनुसार रावलले आफ्नो उम्मेदवारी फिर्ता लिँदै शाहको पक्षमा समर्थन जनाउने निर्णय गरेको बताइएको छ। लोकतान्त्रिक मूल्य मान्यता, शासन पारदर्शिता तथा राजनीतिक परिवर्तनको साझा एजेन्डालाई सुदृढ बनाउने उद्देश्यले सहकार्य गर्ने सहमतिमा भएको जनाइएको छ। सहमति दस्तावेज अनुसार शाहले आछाम क्षेत्रको पूर्वाधार विकास, रोजगारी सृजना, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन, कृषि तथा स्थानीय उत्पादनको संरक्षण प्रवर्धन तथा दुर्गम क्षेत्रको नागरिकसम्म राज्य सेवा प्रभावकारी रूपमा पुर्याउने लगायतका विषयमा प्राथमिकता राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उज्यालो नेपाल पार्टीले पनि शाहको चुनावी अभियानमा सञ्चालन गर्ने उल्लेख गरिएको छ। सहमति पत्रमा दुवै उम्मेद्वारको हस्ताक्षर रहेको जानकारी दिएको छ।